नमस्कार, कार्यक्रम टुडे संवादमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा हरेक क्षेत्रका व्यक्तित्वहरूसँग विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ र आज पनि हामीसँग यस्तै एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। आजको हाम्रो यो संवाद जडीबुटी विषयमा केन्द्रित रहनेछ। जडीबुटीको यो जुन महत्त्व छ या भनौँ यसमा के कस्ता चुनौतीहरू छन् यो क्षेत्रतर्फ, या भनौँ यो क्षेत्रलाई अझै माथि उठाउन के कस्ता पहल गर्नुपर्छ, यी विषयमा हामी केन्द्रित रहेर आज कुराकानी गर्नेछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ बायो कर्णाली अरोमा प्राइभेट लिमिटेड जुन सुर्खेतमा अवस्थित रहेको छ त्यसका प्रमुख राजेन्द्र विष्ट। आज हामी उहाँसँग कुराकानी यही विषयमा रहेर केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
हजुर नमस्कार र हजुरलाई धेरै धेरै धन्यवाद। यो हाम्रो जुन यो टिभी टुडे परिवारप्रति म धेरै नै आभारी छु। जुन जडीबुटीको बारे एउटा बहस चाहिँ सतहमा ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यो जडीबुटीको विषय छ, अलिकति महत्त्व पनि छ होइन? अब यो अहिलेको सन्दर्भमा जोड्दाखेरि निकै महत्त्वपूर्ण विषय हो यो। यो क्षेत्रमा यहाँको आबद्धता चाहिँ कसरी भयो?
यो कस्तो भन्दाखेरि अलिकति यो आरोग्यप्रति म पहिलेदेखि एकदमै झुकाव राख्ने मान्छे हो होइन। म यो योगमा अझ भनौँ होइन, मेरो सुरुवाती यो आरोग्यको सुरुवाती मेरो योगबाट भएको हो होइन। म योग चाहिँ दैनिक रूपमा योग गर्ने र गराउने योग टिचर्स पनि हो। र यो गर्ने सिलसिलामा मलाई यो बिचमा यो योग तथा प्राकृतिक चिकित्साको पनि एउटा मैले कोर्स गरिरहेको थिएँ। त्यो गर्दाखेरि अलिकति यो जडीबुटीमा एउटा सुगन्ध चिकित्सा भन्ने चाहिँ क्षेत्र छ। त्यो सुगन्ध चिकित्साको बारेमा अध्ययन गर्दै जाँदाखेरि मलाई यसमा सुगन्धित जडीबुटी जुन बास्ना आउने जडीबुटीतिर धेरै नै यसले आकर्षित बनायो, किनकि त्यसले सिधै हाम्रो चाहिँ यो थेरापीको रूपमा हाम्रो चाहिँ चिकित्सा प्रणालीको रूपमा चाहिँ एउटा विकास भइसकेको रहेछ। त्यो हाम्रो यो अर्को चाहिँ पश्चिमी दुनियाँमा त्यो हामीलाई त्यति धेरै थाहा थिएन। त्यसको बारेमा अध्ययन गर्दाखेरि यसले चाहिँ र म आफैमा पनि मैले जब यसको बारेमा अध्ययन गर्दै जाँदाखेरि विभिन्न खालका जडीबुटीहरूको सुगन्धित जडीबुटीहरूको बास्ना लिँदै जाँदाखेरि आफूमा चाहिँ आरोग्य प्राप्ति अथवा आरोग्य लाभ भएको चाहिँ महसुस भएपछि म यतातिर एकदमै धेरै आकर्षित भएँ र यसलाई कमर्सियल रूपमा लानुपर्छ भन्ने चाहिँ मैले सोचेर ठानेर म यो कम्पनीतिर म अग्रसर भएको हो।
यो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि नेपालमा जडीबुटीको जुन यो कमर्सियल कुरा छ नि, यो कतिको चुनौतीपूर्ण छ?
यो चाहिँ कस्तो छ भन्दाखेरि आजभन्दा थुप्रै वर्ष, दशकौँ वर्ष होइन, हाम्रो अलिकति सिनियरहरू हुनुहुन्छ होइन, अग्रजहरू पनि भन्नुहुन्छ, जुन यो वन जङ्गल सम्बन्धी जडीबुटी सम्बन्धी आजभन्दा हामीले पढ्दाखेरि 1995 सन् 1995मा जुन नीति थियो आज 2024सम्म आउँदा पनि त्यो नीति पटक्कै बदलिएको छैन। त्यही नीतिमा टेकेर चाहिँ यो काम भइरहेको छ। त्यसैले गर्दाखेरि धेरै युवाहरू यसमा आकर्षित हुन नसकेको, किन रिस्क एकदमै चुनौती छ होइन। अब जडीबुटी एक ठाउँबाट अर्को ठाउँमा चाहिँ हामीले ट्रान्सपोर्ट गर्दाखेरि धेरै झन्झटिलो छ, यो नीतिगत रूपमा धेरै अप्ठ्याराहरू छन्। यो कारणले गर्दाखेरि अहिलेसम्म पनि जति सोचेको अनुसार युवाहरू अथवा उद्यमीहरू छिटै आकर्षित नभएको अवस्था हो यो।
सो यहाँको पर्सनल कुरा गर्दाखेरि चाहिँ यहाँले अब यो मध्यपश्चिम विश्वविद्यालयमा प्राध्यापक पनि हुनुहुन्छ, बिएससी पढाइरहनु भएको छ होइन।
हजुर।
अर्को कुरा यो 2018मा बेस्ट यङ साइन्टिस्टको अवार्ड पनि पाउनुभयो होइन।
हजुर हजुर।
यो अझै यो यही क्षेत्रलाई निरन्तरता गर्ने सोच कतिको छ?
होइन, म त यसमा किनभने एउटा आफ्नो प्रोफेसनसँग पनि जोडिएको कुरा र मलाई रुचि पनि हो। जब म आफूलाई जुन आरोग्य प्राप्त गर्न हामी लाखौँ रुपियाँ खर्च गरेर जुन स्वास्थ्य लाभ प्राप्त गर्छौँ त्यो मलाई यसले दिइरहेको छ भने होइन, मलाई पनि मेरो पनि आफ्ना केही समस्याहरू थिए, मेरो चाहिँ यो स्वास्थ्यसँग सम्बन्धित समस्याहरू यसले चाहिँ मेरो सन्चो गरेको हुनाले म यो प्रति एकदमै आकर्षित भएको र यसलाई छोडेँ भने मैले फेरि त्यो समस्या फेरि आउन सक्छ भन्ने लागेर म यसमा छोड्नै चाहँदैन, यसलाई त अगाडि बढाएरै छोड्ने मेरो चाहिँ लक्ष्य छ।
हजुर। अब हामी एकछिन संस्थाको कुराकानी गरौँ होइन। यो बायो कर्णाली अरोमा प्राइभेट लिमिटेड जुन सुर्खेतमा सञ्चालन भइरहेको छ, यसले यो कति प्रकारका जडीबुटीहरू, कस्तो कस्ता किसिमका जडीबुटीहरू बेचबिखन गरिरहेछ, बिक्री वितरण गरिरहेछ?
हजुर हजुर हजुर। अहिले हामी कस्तो छ भने पहिला किसानहरूसँग भएको अथवा हाम्रो यो सामुदायिक वनहरूमा भएको जडीबुटीलाई प्रोसेसिङ गरेर जानुपर्छ कि भन्ने लागेर सुरुमा त्यहाँबाट सुरु गरियो होइन। जो अलिक किसानसँग भएका उत्पादनबाट सुरु गरियो। त्यसपछि यो हाम्रो अलिक पहाडतिर त कर्णालीमा काम गर्ने भएको हुनाले कर्णालीमा भएका जडीबुटीहरू काम गर्नुपर्छ भने, तर यो नीतिगत साह्रै चुनौती भयो देखियो। जस्तै अब चाहिएको बेला अब चाहिँ एउटा मार्केट बनायो, बजार बनायो, बजार बनाएको बेलामा उता जति बेला मार्केटमा आवश्यक हुन्छ त्यो टाइममा चाहिँ प्रोसेसिङ गर्दाखेरि अब त्यो बेला नमिल्ने, कि त त्यो एउटा प्राकृतिक रूपमा त्यस बेला उत्पादन नहुने, अर्को चाहिँ नीतिगत रूपमा पनि समस्या आउने हुनाले मैले आफैले फेरि खेतीमा पनि लागेँ र मैले अहिले 2.5 बिघा जग्गामा सुर्खेतमै मैले खेती पनि गरिरहेको छु। त्यसमा 9 थरीको जडीबुटीहरू उत्पादन पनि गरिरहेको छु र अरू अरू हिमाली जडीबुटीहरू जुन हिमालमा हाम्रो कर्णालीको उच्च हिमालमा भएका जडीबुटीहरू ल्याएर पनि त्यसको पनि प्रशोधन गरिरहेको छु र यो दुइटै काम चाहिँ गरिरहेको छु होइन। त्यसमा अब अहिलेसम्म मैले मेन गरेर मुख्य गरेर जडीबुटीको यो हर्बल टी, चिया अनि सुगन्धित तेलहरू लगभग 4-5वटा जति सुगन्धित तेलहरू, एसेन्सियल ओइल भन्छ, त्यसको उत्पादन भइरहेछ। त्यस्तै गरेर यसबाट सरसफाइको सामानहरू, जस्तै मैले कस्मेटिक प्रोडक्टमा एउटा अहिले ह्यान्डवासबाट सुरु गरिरहेको छु, बिस्तारै अरू चाहिँ श्रृङ्गारका सामानहरू पनि हर्बल सुरु गर्दैछु। अनि त्यस्तै गरेर यो हर्बल धुपबत्तीहरू होइन, अगरबत्ती जुन चाहिँ हाम्रो यो सिन्थेटिक कृत्रिम होइन कि यो प्राकृतिक जडीबुटीबाटै लिएर बन्नुपर्छ भनेर मैले त्यो पनि काम गरिरहेको छु। यो चाहिँ प्रोडक्टमा यो वस्तु उत्पादनको क्षेत्रमा पनि लागिरहेछ। यसले वस्तु उत्पादन मात्र नभएर पनि यसले सेवामुखी पनि काम गरिरहेछ। सेवा भन्नाले सर्भिस होइन, सर्भिसको सेक्टरमा पनि काम गरिरहेछ। त्यसको पनि अहिले हामीले बहस गरौँला होइन। मुख्यतया प्रोडक्ट यही नै हो।
यो जुन जडीबुटी सङ्कलनको कुरा छ नि, यहाँले भन्नुभयो 2 बिघा जग्गामा गरिरहनु भएको छ, जडीबुटीहरू लगाइरहनु भएको छ, तर अन्य क्षेत्रबाट जडीबुटीहरू अब नेपालमा त विभिन्न प्रकारका धेरै जडीबुटीहरू पाइन्छन् होइन, सो अन्य स्थानबाट कलेक्टहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर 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 हजुर। अनि यस्तो छ, अब खासमा हाम्रोमा कस्तो छ भने नेपालमा अलिकति यो जडीबुटी पनि खेती गर्ने हो र भन्ने एउटा धारणा छ कि जडीबुटी त वन जङ्गलमा पाइन्छ, माथि लेकतिर पाइन्छ, हिमालतिर पाइन्छ, त्यहाँबाट ल्याउने हो होइन, प्राकृतिक रूपमा चाहिँ त्यो गर्ने हो भन्ने छ।
हो,
तर त्यो मलाई समस्या जुन अब समस्या भन्दा पनि कस्तो त भन्दाखेरि एउटा हाम्रो सस्टेनेबल जुन इन्भाइरोमेन्ट इम्प्याक्ट हुन्छ होइन, हो त्यसलाई चाहिँ वातावरणीय जुन प्रभाव हुन्छ हो त्यसलाई पनि असर नगरोस् भन्नको लागि खेतीमै जानुपर्छ होइन।
हजुर।
किनभने हाम्रा जमिन यति धेरै बाँझो छन् नि है, अहिले जग्गा जति पनि छ हामीसँग होइन, जति जग्गाहरू हिमालको जग्गा, पहाडको जग्गा, तराईको जग्गा धेरै बाँझो छन्, त्यसमा हामी मजाले खेती गर्न सक्छौँ। र खेतीमा के छ, जडीबुटी खेती र अन्य खेतीमा धेरै फरक छ। अन्य खेतीभन्दा चुनौती कम छ यसमा। के के कुरामा चुनौती कम छ त भन्दा जस्तै यो अझ सुगन्धित जडीबुटी है, यसमा किन जङ्गली जनावरले असर नगर्ने होइन, बढी सिँचाइ नचाहिने, बर्खाकोमा लगायौँ भने हामीलाई अरू धेरै जसो जडीबुटीहरूलाई सिँचाइ पनि एकदम कम सिँचाइले पनि पुग्छ। अर्को यो त्यसलाई कुनै निश्चित एउटा मलिलो ठाउँ नै चाहिन्छ भन्ने पनि छैन होइन। हाम्रा बन्जर डाँडा पाखा जहाँ चाहिँ राम्रोसँग हामी मल हाल्न सक्दैनौँ त्यस्तो ठाउँमा पनि हामीले यसको खेती गर्न सक्यौँ। अनि सुरक्षा, जस्तै अब हामीले के हुन्छ खेतीको सुरक्षा गर्नुपर्ने हुन्छ, तर जडीबुटीमा के छ त भन्दाखेरि हामीले त्यति धेरै सुरक्षाको पनि चुनौती पनि छैन, किनकि यो सिधै लगाएर हामीले तुरुन्त खाने होइन, यसलाई प्रशोधनै गर्नुपर्छ होइन। यो कारणले गर्दाखेरि पनि एकदमै राम्रो छ अरू खेतीभन्दा। र अर्को कुरा प्रतिफल जुन हिसाबले पनि अन्य खेतीमा भन्दा यसमा केही नभए पनि 2-3 गुणा बढी नै हामीले आम्दानी प्राप्त गर्न सक्छौँ। हो यो हिसाबले गर्ने हो भने तपाईँको यसरी हामीले किसानलाई चाहिँ आकर्षित गर्ने हो भने यो जडीबुटीमा जान सक्छौँ। र त्यसैले गर्दाखेरि अब हजुरको जुन प्रश्न थियो यो अरू किसानबाट लिएर यसरी गर्नु भने त किसानले त्यो लेभलमा गरेकै छैन हाम्रो है, त्यो सम्बन्धी त्यो अझै अलिक तराईको कि टाढा टाढा हाम्रो पूर्वतिर चाहिँ भइरहेको छ, तर हाम्रो पश्चिम नेपालमा यो अलि लार्ज स्केलमा अलि ठुलो मात्रामा कमर्सियल जुन खेती हुन्छ जडीबुटीको त्यो अलिकति त्यति धेरै छैन है एक ठाउँमा।
सो यहाँले भने जस्तै जुन एउटा यो खेती गर्नलाई त निकै सहज पनि भयो, यहाँले भनेको अनुसार सिँचाइ पनि कम लाग्ने, सुरक्षा कम चाहिने होइन, समग्र रूपमा हेर्दाखेरि निकै सहजपूर्ण रूपमा हामीले चाहिँ यसको खेती गर्न सक्छौँ।
हजुर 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 हजुर।
तर पनि हामीले जुन लेभलमा यसको खेती हुनुपर्ने हो त्यो लेभलमा यसको खेती नहुनुको कारण चाहिँ के लाग्छ?
अब यस्तो छ हेर्नुहोस्, अर्को कुरा के छ भने यो एउटा त अवेरनेस होइन, यसको चाहिँ हाम्रो जनचेतनाको एकदम कमी छ र जुन हाम्रो शिक्षा प्रणालीमा पनि यो जडीबुटीलाई छुने खालको शिक्षा खासै छैन कि अलिकति आयुर्वेदमा पढाइ हुन्छ, तर आयुर्वेदमा त्यो भने औषधिको रूपमा कसरी निदान गर्ने, उपचार गर्ने आयुर्वेदमा त्यहाँ छ, खेतीमा जाँदैन होइन।
हो।
कृषिमा चाहिँ के छ भन्दाखेरि जस्तै बिएससी एजीको विद्यार्थीहरूलाई तपाईँको जुन जुन विश्वविद्यालयले बिएससी एजी पढाइरहेछन् होइन, त्यस्तै गरेर तपाईँको डिप्लोमा लेभलको एजुकेसन सिटिबिटीले गरिरहेछ, पढाइरहेछ, त त्यहाँ जडीबुटीले एकदमै कम थोरै एउटा चाहिँ फर्मालिटी दिने हिसाबले र त्यहाँ धेरै ध्यान दिएको पनि पाउँदैन विद्यार्थीहरूलाई। त्यो एकदम छोटो रूपमा एउटा सानो सानो कन्टेन्ट राखेर पढाएको छ। र जडीबुटी सम्बन्धी छुट्टै चाहिँ शिक्षा हामीले नेपालमा दिने कुनै पनि विश्वविद्यालय छैन, कुनै पनि सिटिबिटीको कलेज पनि छैन। अहिले भर्खरै सिटिबिटीले 3 वर्ष कोर्स चाहिँ एउटा 2019मा बनाएर चाहिँ छोडेको छ, त्यो इम्प्लिमेन्ट भएको छैन, त्यो लागू भएको छैन। त्यसले गर्दाखेरि शिक्षाको अभाव एउटा भयो, किनकि जब हाम्रो मेन पावरै यसबाट उत्पादित मेन पावर छैन नेपालमा, यदि त्यो गर्न चाह्यो भने बाहिरबाट चाहिँ हामीले शिक्षा लिनुपर्ने हुन्छ, विदेशी विश्वविद्यालयबाट, विदेशी एजुकेसनबाट होइन लिनुपर्ने हुन्छ। अर्को चाहिँ किसानलाई हाम्रा जति पनि फेरि हाम्रो कस्तो छ भन्दाखेरि यो कृषि मन्त्रालय छ, कृषि मन्त्रालयले जडीबुटीलाई हेर्दैन है, यसलाई अलिकति वन मन्त्रालयले होइन हेर्ने गर्छ, वन तथा वातावरण मन्त्रालयले। त वन तथा वातावरण मन्त्रालयले जडीबुटी भन्दा पनि यो हाम्रो नन टिम्बर फरेस्ट भन्छ जडीबुटीलाई, अनि अर्को चाहिँ टिम्बरवाला काठजन्य चिजलाई बढी चाहिँ फोकस गरेको पाइन्छ, दारहरूलाई होइन। त्यसले गर्दाखेरि जडीबुटी अलिकति ओझेलमा परेको हो। त्यसैले गर्दाखेरि यो हामीले सरकारले यसलाई उजागर गर्न नसकेको कारणले गर्दाखेरि त्यो किसानहरू यो जडीबुटी खेतीतिर आकर्षित नभएको।
यो एउटा जुन प्रोसेस छ, टोटल प्रोसेस छ, यो जडीबुटी बनाउनेदेखि लिएर सङ्कलनदेखि लिएर प्रशोधनदेखि सबै जुन प्रोसेस छ नि, यसमा कतिको सहज छ या भनौँ कतिको अप्ठ्यारो छ यो सबै प्रोसेसहरू कम्प्लिट गर्नलाई?
हजुर
अनि यसको अर्को मुख्य कुरा भनेको एउटा बजारीकरणको कुरा पनि छ नि, यो कतिको गाह्रो छ?
हजुर हजुर। अब यस्तो छ, अलिकति जस्तै हामीले जडीबुटी खेती गर्नुपर्छ भन्ने कुराकै चेतना अहिले विकसित भइसकेको छैन होइन।
एकदमै।
अनि अर्को कुरा बजारीकरणमा पनि अलिकति चुनौती छ। के चुनौती छ त भन्दाखेरि जस्तै नेपालमा यो जडीबुटीलाई हेर्ने निकाय छैन है। जस्तै हामीले कुनै पनि जडीबुटीसँग सम्बन्धित वस्तु उत्पादन गऱ्यौँ भने त्यसलाई खाद्य गुणस्तरले पनि हेर्दैन, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय छ खाने वस्तुहरूलाई हेर्ने गर्छ नि निकाय हो, त्यसले जडीबुटीलाई हेर्दैन होइन।
हजुर।
त्यस्तै गरेर अब जस्तै हाम्रो सिँगारको सामानहरू बन्छन् नि, त सिँगारको सामानहरू हामीले जडीबुटीबाट बनायौँ भने त्यसको श्रृङ्गारको सामानहरूलाई चाहिँ हाम्रो जडीबुटीको हो कि अथवा अरू केहीबाट बना केमिकलको हो होइन भन्ने कुराको निगरानी गर्ने निकाय पनि छैन है।
हो।
हो, यो नीतिगत रूपमा पनि हाम्रो यो समस्या ल्याइरहेको छ होइन। हो, त्यसले गर्दाखेरि यस्ता खालका चाहिँ यो कुराहरू चाहिँ अलिकति भइदियो भने होइन बजार पनि आफै विकसित हुन्छ। अहिले पनि गइरहेछ, नभएको पनि होइन। जस्तै धेरै हाम्रा चाहिँ नेपालमा अहिले खालका यस्ता खालका हर्बल प्रोडक्ट उत्पादन गर्ने कम्पनी पनि थुप्रै छन्, तिनले धेरै रूपमा चाहिँ यो जडीबुटीलाई सदुपयोग पनि गरिरहेछन् र धेरै आयुर्वेदिक औषधि पनि छन्।
हजुर।
हाम्रा कम्पनीहरू थुप्रै छन्, 50-60 भन्दा माथि आयुर्वेदिक उत्पादन गर्ने कम्पनीहरू पनि छन्, तिनीहरूले पनि खपत त गरिरहेछन्। तर धेरै जसो जडीबुटी कहाँबाट हाम्रो खपतभन्दा पनि इन्डियाबाट, भारतबाट आइरहेछ होइन।
हो।
यो हाम्रो नीतिगत झन्झट अलिकति कारणले गर्दाखेरि पनि भारतबाट ल्याउँदा सहज हुने, हाम्रो कर्णालीको जडीबुटी काठमाडौँ ल्याउँदा धेरै गाह्रो हुने हो।
एकदमै।
यो कारणले गर्दाखेरि योले गर्दा अलिक समस्या बनाएको छ। र मार्केटमा पनि अब अलिक सोचे जस्तो ठुलो मार्केट चाहिँ नेपालभित्र छैन। र अलिकति हामीलाई कस्तो छ भन्दाखेरि यो जडीबुटी जस्तै आरोग्य लाभ प्राप्त गर्नको लागि हामी जडीबुटीको यसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा बिस्तारै यो कोभिड पछाडि मात्रै धेरै विकास भएको, अहिले त्यति थिएन, पहिले पहिले यति धेरै खपत थिएन, अहिले जडीबुटीको एकदमै धेरै खपत पनि भइरहेको छ है, नभएको पनि होइन।
हजुर।
तर विदेशमा फेरि है, विदेशमा मान्छेहरू एकदमै सचेत छन् यो जडीबुटीमा। जस्तै मैले सिङ्गापुर घुम्दाखेरि मैले के देखेँ भन्दाखेरि मैले आफ्नो अनुभव सिङ्गापुरको मार्केटमा यसो हेरेँ मैले होइन, घुम्दै जाँदाखेरि बजारमा त्यहाँ चाहिँ हेरेँ, त्यहाँ चाहिँ यस्तो हाम्रो जस्तो जथाभावी यो फार्मा जुन छ नि औषध मेडिकल स्टोर जुन एलोप्याथी मेडिकल स्टोर त्यहाँ हुँदो रहेनछ होइन।
हजुर।
अनि त्यहाँ त्यसको ठाउँमा के हुँदो रहेछ त भन्दाखेरि जडीबुटी हब सेन्टर होइन। अनि सुगन्धित जडीबुटीबाट बनेको सुगन्धित तेलका थुप्रै ठाउँमा चाहिँ टोल टोलमा त्यस्ता खालका चाहिँ त्यहाँ सोपहरू देखियो होइन। अनि अल्केमिस्ट सोप भन्छ यस्तो जडीबुटीहरूको पसलहरू देखियो ती चाहिँ। अनि मान्छे के गर्दो रहेछ भन्दा पहिला चाहिँ अब यो यस्तो खालको एलोप्याथिक औषधि सिधै गएर किन्न नपाइने त्यहाँ हाम्रोमा चाहिँ तपाईँको डक्टरको प्रेसक्रिप्सन नचाहिने सिधै गएर एलोप्याथी औषधि किन्न पाउँछ, त्यहाँ चाहिँ पाउँदैन, एकदम स्ट्रिक्ट रुल छ होइन।
एकदम।
त्यो सिङ्गापुरमा मात्र होइन, अलिकति वेस्टर्न कन्ट्री युरोपियन कन्ट्रीमा पनि त्यो छ होइन। हो, त्यसले गर्दाखेरि हाम्रोमा त्यहाँ पहिलो के भने प्राथमिक होइन समस्याहरूमा जस्तै सानातिना समस्याहरू, कुनै आफ्नो खोकी, रुगा खोकी, छाती दुख्ने, जिउ दुख्ने यस्ता समस्याहरू भयो भने पहिला जडीबुटीतिर जाँदो रहेछन्। त्यहाँ जडीबुटीले निको पार्न नसकेका चिज अनि एलोप्याथीतिर आउने, डक्टरलाई देखाउने त्यो रहेछ। हाम्रोमा के भयो त भन्दाखेरि पहिला एलोप्याथीमा गयो अनि एलोप्याथीमा उपचार हुन नसकेको चिज फेरि यतातिर अनि आयुर्वेदतिर आयो होइन।
ठ्याक्कै उल्टो छ नि। हो।
हो, यस्तो खालको मिलिरहेको छैन कि तालमेल।
अनि आयुर्वेदिकमा आयो, आयुर्वेदिकमा आएपछि काम गरेन, यसले त काम गर्दो रहेनछ भन्ने खालको एउटा पर्सेप्सन बन्छ।
हजुर, हो, भने एउटा त्यो ब्याड इम्प्याक्ट चाहिँ पाएको गरिदिएको छ।
यो बायो कर्णाली अरोमा प्राइभेट लिमिटेडले कस्ता कस्ता सेवाहरूको कुरा गर्दाखेरि कस्ता कस्ता सर्भिसहरू चाहिँ प्रोभाइड गरिरहनु भएको छ?
मैले यसमा अब यो जडीबुटीबाट हर्बल प्रोडक्ट डेभलपमेन्ट भन्छ, जुन जडीबुटीबाट विभिन्न वस्तुहरू उत्पादन गर्ने काम एउटा भयो, त्यो भइरहेछ होइन।
हजुर।
त्यसमा अब 6-7 वटा मैले अहिले सुरुवाती वस्तुहरू उत्पादन गरिरहेको छु। त्यसपछि अर्को हाम्रो मैले अघि सेवामूलक मेरो अर्को पनि फिल्ड छ होइन, त्यसमा सर्भिस बिजनेस पनि छ। त्यसमा जडीबुटीलाई टेकेर मैले एउटा हर्बल टुरिज्म पनि सुरु गरेको छु होइन।
हजुर।
हामी पर्यटक भन्ने बित्तिकै विदेशी पर्यटकहरूलाई जस्तै ल्याउने अनि डाँडा काँडा घुमाउने एउटा इको टुरिज्म छ होइन। अनि हाम्रो यतातिर हिमालहरू हेर्ने माउन्टेन टुरिज्म छ होइन। त्यस्तै गरेर हाम्रो आरोग्य ध्यान योगहरू होइन यस्तो गर्ने एउटा वेलनेस टुरिज्म छ। अब यो हाम्रो एउटा फिल्ड चाहिँ हर्बल टुरिज्म होइन।
हजुर।
अब त्यसमा हर्बल टुरिज्ममा मैले गरिरहेको के त भन्दाखेरि जस्तै मैले यो हर्बल टुरिज्मलाई हेरेर टेकेर त्यसमा हर्बल वाक भन्छ है, जडीबुटी यात्रा। जडीबुटी यात्रामा के हुन्छ त भन्दा त्यसमा अब हाम्रो आन्तरिक पर्यटक, बाहिरी पर्यटक, उहाँहरूलाई हामीले के गर्छौँ विभिन्न पहाडहरू अलिकति, किनभने म कर्णालीवासी भएको हुनाले कर्णालीमा धेरैजसो हाम्रो जति पनि क्षेत्रफल छ सबै हिमाली र पहाडी भूभाग छ र त्यस्तो पहाडी भूभागहरूमा हामीले विभिन्न अल्टिच्युड, विभिन्न उचाइमा भएका जडीबुटीहरूको चाहिँ एउटा अध्ययन पनि हुन्छ। र त्यसमा मेन गरेर हाम्रो विद्यार्थीहरू होइन, जस्तो कृषि पढ्दै गरेको विद्यार्थी, मेडिकल पढ्दै गरेको विद्यार्थी, उद्यमीहरू, त्यस्तै गरेर यो हाम्रो चिकित्सकहरू, पत्रकारज्यूहरू, हाम्रो कर्मचारीहरू, ब्याङ्कर्सहरू, उहाँहरूलाई जोडेर उहाँहरूलाई त्यो यात्रामा सामेल गरेर अनि त्यसरी हामीले चाहिँ विभिन्न क्षेत्रमा गएर अनि जडीबुटीको अध्ययन गर्दै अनि उहाँहरूले चाहिँ विभिन्न बिचमा हाम्रो क्वेसनिङ हुन्छ होइन, त्यहाँ बसेर सेसन हुन्छ, इन्ट्रेक्सन हुन्छ, त्यहाँ अब हामीले योगको कार्यक्रम हुन्छ, ध्यानको कार्यक्रम हुन्छ। यसरी हामीले विभिन्न ठाउँ ठाउँ अनि यो कर्णालीको विभिन्न भूभागमा यसरी समय समयमा, यस्तो फुर्सदको समयमा, यस्तो शनिबारको बिदाको दिनहरूमा हामीले यो जडीबुटी, मैले यो बायो कर्णालीहरूमाले यो जडीबुटी यात्रा गरिरहेछ है। त्यो चाहिँ भनेको हर्बल टुरिज्म हो। अनि अर्को कुरा के छ त भन्दाखेरि हामीले जहाँ जहाँ हाम्रो जडीबुटी मेरो जहाँ उत्पादन भइरहेछ त्यो फिल्डमा लगेर एउटा फिल्ड स्टडी पनि गराइरहेको छु। जस्तै विद्यार्थीहरूलाई मुख्यतया कृषि पढ्दै गरेका विद्यार्थीहरू होइन, अनि हाम्रा स्कुल पढ्दै गरेका विद्यार्थी, जस्तै मन्टेसरीको विद्यार्थीदेखि लिएर प्राथमिक होइन, primary education, secondary, lower secondary पढ्दै गरेका विद्यार्थी, प्लस टूको विद्यार्थी, उहाँहरूलाई चाहिँ के हो जडीबुटी खेती कसरी गरिन्छ, जडीबुटी खेती गर्नुभन्दा अगाडि चाहिँ हामीले माटो कसरी तयार गर्ने, अनि यसलाई कसरी झारपात उखाल्ने, अनि त्यो जडीबुटीबाट त्यसबाट हामीले विभिन्न उद्यम कसरी, उद्यमको पाटो फेरि अर्को छ। अब यतिसम्म यो चिजहरू मैले जोडेर एउटा चाहिँ हर्बल टुरिज्म काम गरिरहेको छु। एउटा दोस्रो यो सेवा भयो।
हजुर।
तेस्रोमा मैले गरेको यो हर्बल इनोभेसन एन्ड एन्टरप्रिनरसिप भनेर एउटा चाहिँ बनाएको छु होइन। त्यसमा के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ मुख्यतया मैले विद्यार्थीहरूलाई, मन्टेसरीको विद्यार्थी होइन, प्राइमेरी पढ्दै गरेको विद्यार्थी, लोवर सेकेन्ड्रीको, सेकेन्ड्रीको, प्लस टूको विद्यार्थी अथवा बिएससी पढ्दै गरेका विद्यार्थी, एजीतिरको मेन त अझ त्यो विद्यार्थीहरूलाई अब हामीले जडीबुटीलाई सदुपयोग गरेर कसरी प्रोडक्ट बनाउने होइन, त्यो वर्कसपहरू, यो कार्यशालाहरू ल्याएर साबुन कसरी बनाउने, धुप कसरी बनाउने, अनि त्यसबाट हामीले अरू सुगन्धित वस्तुहरू कसरी बनाउने, कस्मेटिक सामान कसरी बनाउने भन्ने चाहिँ वर्कसपहरू बेला बेलामा मैले दिइरहेको हुन्छु। विद्यार्थीहरूलाई मात्र नभएर कि हाम्रो गाउँघरमा भएका महिलाहरू होइन, अथवा शिक्षित अथवा साक्षर महिला अथवा अशिक्षित महिलाहरू, उहाँहरूलाई हाम्रै वरिपरि पाइने जडीबुटीहरूलाई त्यसलाई हामीले कुन रूपमा प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, त्यसबाट सानसाना वस्तु कसरी बनाइन्छ भन्ने कुराको चाहिँ मैले त्यो अभियान पनि लिएर गइरहेको छु। अहिले त्यसलाई मैले कमर्सियल रूपमा लिनु भने एउटा सेवामूलक तरिकाले गरिरहेको छु। तर अब यो बायो कर्णालीहरूमाले अब निकट भविष्यमा यसलाई चाहिँ कमर्सियल रूपमा पनि लाने, खालि सेवामुख मात्र होइन कि त्यसबाट इन्कम जेनेरेट गर्ने हिसाबले पनि अब लाने खोज्दै त्यसको लागि म काठमाडौँमा पनि एउटा त्यो बनाइरहेको छु।
हजुर।
अब हाम्रो काठमाडौँबाट पनि हामीलाई अहिले त हाम्रो कर्णालीकै आन्तरिक पर्यटकहरू र विदेशबाट आउनुभएको केही पर्यटकहरूलाई गरिरहेको छु, तर हाम्रो काठमाडौँको पर्यटकहरूलाई पनि लानु पऱ्यो त्यहाँ होइन।
हो।
किनकि कर्णाली भन्ने बित्तिकै हामी जडीबुटीको हब भन्छौँ नि त हामी एउटा होइन। किनकि कर्णालीमा यति धेरै जडीबुटीको एउटा प्रचुर सम्भावना छ। जस्तै नेपालमा हुने 700 प्रकारका विभिन्न जडीबुटीहरूमा 400 जडीबुटी त प्रकारको जडीबुटी कर्णालीमै छन् र एकदम मूल्यवान, उच्च मूल्यवान, हाई भ्यालु जडीबुटीहरू जुनको मूल्य बजार मूल्य लाखौँ छ। त्यो जडीबुटी भएको क्षेत्रमा अब हामीले हाई अल्टिच्युडमा पनि हामीले अब जडीबुटी यात्रा गराउने, जस्तै जटामसी जुन छ नि, यो जटामसी भएको ठाउँमा पनि हामीले जटामसी यात्रा गराउने, कहीँ चाहिँ अब शिलाजितहरू छ, शिलाजितको उत्खनन हुने ठाउँमा शिलाजितको पनि यात्रा गराउने, त्यस्तै गरेर हामी सुगन्धवाल अनि माथि गएर चिराइतो अनि यो सफेद मुस्ली यस्ता खालका जडीबुटीहरू भएको ठाउँमा हामी त्यसरी यात्रा गराउने लक्ष्यका साथ अब त्यसको लागि फेरि मार्केट हाम्रो काठमाडौँ छ, ठुलो मार्केट भनेको काठमाडौँ हो।
हो।
अनि काठमाडौँको हाम्रो टुर एन्ड ट्राभलहरूसँग जोडेर त्यसरी चाहिँ लाने भन्ने चाहिँ सोचले म अहिले काठमाडौँ पनि त्यही सिलसिलामा आएको खासमा।
यो मार्केटको कुरा गरिरहँदाखेरि यही मार्केटको प्रसङ्गमा चाहिँ बजारीकरणको जुन कुरा छ नि, त्यो इन्टरनेसनली चाहिँ कतासम्म पुग्नुभयो, इन्टरनेसनल मार्केटमा कति बुझ्नु भएको छ?
हजुर हजुर ए हजुर। अब यो मैले मेरो खासमा यो धेरै लामो मैले खोज गरेर अनुसन्धान गरेर नै काम सुरु गरेँ। पहिला मार्केटको स्टडी नभएर मैले यत्तिकै पनि हात हालेको होइन।
एकदमै हो।
मैले यो गर्न चाहिँ म कोभिड भन्दा एक वर्ष अगाडि 2018देखि सुरु गरेको होइन। अनि त्यसमा कस्तो भयो भन्दाखेरि 2019तिर अब यो के छ त भन्दा स्टडी गर्दै जाँदा म चाइना गइयो होइन। चाइनामा चाहिँ पनि यसको कस्तो रहेछ, त्यहाँको जडीबुटीको त्यो के के काम भइरहेको रहेछ, यसको मार्केट स्टडी के रहेछ भन्ने त्यहाँ पनि गइयो। त्यसपछि म लगत्तै भारतका विभिन्न यो एक्सपोहरू जुन फेयरहरू हुन्छन्, त्यस्तै गरेर विभिन्न मार्केटहरूमा के छ अवस्था त्यसको पनि अध्ययन गरेर म थुप्रै भारतमा कति अब केही नभए हामी हरेक 2 महिनाको अन्तरालमा म गइरहन्थेँ। अनि त्यस्तै गरेर यो यसै मार्केट खोज्ने सिलसिलामा के छ त अन्तर्राष्ट्रिय मार्केट भन्ने सिलसिलामा सिङ्गापुर पनि पुगेँ र मैले यो जापानको लागि पनि मैले यसो जाने प्लान त गराएन। त्यस बेला अलिकति मेरो यो अलिकति समस्या परेको हुनाले, पारिवारिक समस्या परेको म त्यहाँ गएन। र यसरी अब अन्तर्राष्ट्रिय मार्केट पहिला स्टडी गरेर मात्र काम गर्छु भनेर यी ठाउँहरू खुल्यो र एकदम एक्साइटेड टाइपको चाहिँ मार्केट भेटाएँ मैले होइन। कि अझ हाम्रो हिमालयन जडीबुटी छ नि, जुन हिमाली जडीबुटीहरूको पहिला त नि मैले अब मेरो बेस कहाँ बनाउने त उद्योग भन्ने पनि सिलाएँ, तर अब जहाँ चाहिँ जडीबुटीको भूमि छ त्यसैको बेसमा रहेर काम गर्नुपर्छ भनेर मैले काठमाडौँ प्रायः जसोले काठमाडौँमा रहन्छन्, तर मैले त्यही भएर सुर्खेतमा सबै ठाउँको चाहिँ एउटा मिटिङ पोइन्ट भनेको सुर्खेत हो। हाम्रो 10 जिल्लाको चाहिँ मिटिङ पोइन्ट सुर्खेत भएको हुनाले अनि मैले उद्योग चाहिँ सुर्खेतमा स्थापना गरेको हो।
भनेपछि इन्टरनेसनल्ली पनि यहाँले चाहिँ बजारीकरण।
हजुर, अनि बजारीकरण गर्ने सिलसिला अनि मैले अहिले मेरो प्रोडक्ट चाहिँ सिङ्गापुर पनि गइरहेछ होइन, अनि जापान पनि गयो, तर भने जस्तो अलिकति भइसकेको छैन, किनकि हामी उनीहरूले खोजेको परिमाणमा दिन सकिएको छैन होइन, भनेको टाइममा दिन सकिएको छैन। त्यसैले गर्दा मैले खेतीमा पहिला पहिला किसानमा डिपेन्डेन्ट भएर अरूले हाम्रो वन जङ्गलमा भएको जडीबुटीमा डिपेन्ड भएर गर्न खोजेँ, तर त्यो भनेको बेला दिन सकिएन। नसकिएपछि मैले आफ्नो खेतीमै गएपछि कमसेकम आफ्नो रेडी त हुन्छ नि त होइन भनेर विभिन्न थरीका जडीबुटी आफैले खेती गरिरहेको छु। त्यसलाई मैले अब यो किसानहरूलाई पनि मैले त्यसको चाहिँ एउटा अभियान पनि ल्याइरहेको छु होइन, अरूले पनि खेती गर्नुहोस्, यसरी गर्नुहोस्, अब मैले मात्र गरेर पुरै यो मार्केट गर्न सकिँदैन भनेर केहीले गर्नु पनि गरिरहनु पनि भएको छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसक्यौँ, कुराकानी गर्दा गर्दै समय बितेको थाहा पनि भएन होइन।
हजुर हजुर हजुर
यो जडीबुटीको विषयलाई केन्द्रितै राखेर कुराकानी गर्दाखेरि अझै पनि जति पनि यो जडीबुटीको लेभल माथि हुनुपर्ने, उच्च हुनुपर्ने, त्यो अहिलेसम्म पनि भएको छैन।
हजुर हजुर।
यसमा यहाँलाई केही भन्नुपर्ने केही शब्दहरू छन् कि?
होइन, यो अलिकति समस्या त्यहाँनिर छ कि जस्तै हाम्रो मैले पनि अब मध्यपश्चिम विश्वविद्यालयमा पनि आबद्ध छु होइन। मध्यपश्चिम विश्वविद्यालयले मैले उहाँहरूलाई पनि भन्छु होइन, अब यस्तो यो हर्बल सम्बन्धीको जडीबुटी सम्बन्धीको शिक्षा नै दिउँ त्यहाँ, कमसेकम 4 वर्ष ब्याचलर एजुकेसन अथवा मास्टर सम्बन्धीको अध्ययन गराऊँ अथवा त्यस्तै अरू विश्वविद्यालय पनि गरून् होइन।
हजुर।
त्यो भयो भने के हुन्छ, कमसेकम हो जडीबुटी भनेको यस्तो रहेछ, यसको चाहिँ कमसेकम 4 वर्ष 2 वर्ष विद्यार्थी पढ्यो भने बल्ल त्यसमा डुब्न सक्छ कि विद्यार्थीले।
हो।
अनि जडीबुटीको त यस्तो रहेछ, मार्केट यस्तो रहेछ, यसको त आन्तरिक मार्केट यस्तो रहेछ, अन्तर्राष्ट्रिय मार्केट यस्तो रहेछ भन्ने कुरो बुझ्छ। अनि अर्को कुरा चाहिँ हाम्रो जुन प्रदेश सरकारहरू छन्, हाम्रो सङ्घीय सरकारहरू छन्, उहाँहरूले पनि अलिकति चेतनामूलक कार्यक्रमहरू अथवा सकिन्छ अझ जो जडीबुटी सम्बन्धी एउटा बोर्डै बनाइदिउँ, जस्तै भारतमा छ नि हाम्रो, त्यहाँ त तपाईँको जडीबुटी सम्बन्धी बोर्ड छुट्टै छ, मन्त्रालयहरू छन् हेर्ने, आयुष विभाग छ होइन। हो त्यस्तो तरिकाले चाहिँ हाम्रोमा पनि बनाऊँ होइन। त्यो भइदियो भने के हुन्छ त भन्दाखेरि हाम्रो एकदम हाई पोटेन्सियल भएको प्रोडक्ट हो कि हामीले निर्यात गर्ने, किनकि हामी समुद्री नाका, हाम्रोमा समुद्र छैन होइन। समुद्र भनेको सबभन्दा लो चाहिँ यो सिपिङको एउटा माध्यम हो। हामीले हामीसँग भएका अन्य वस्तुहरू निर्यात गर्न साह्रै नै गाह्रो छ कि हामी, किनभने संसार कस्तो रहेछ भन्दाखेरि त्यो पनि कस्टमै जान्छ। हेर्नुहोस् किन चाइना अगाडि छ, संसारमा सबैभन्दा धेरै चाहिँ निर्यात गर्ने नम्बर 1 चाइना किन भयो त भन्दा उसले सस्तो प्रोडक्टहरू चाहिँ बाहिर निर्यात गरिरहेछ।
एकदमै।
अब हामीसँग चाहिँ त्यस्तो वस्तुहरू जुन हामीसँग उत्पादित वस्तु अरू अन्य कृषिका अन्य उत्पादित वस्तुमा हामी कम्पिटिसन गर्नै सक्ने अवस्था छैन अहिले, कि त्यसलाई अर्ग्यानिक सर्टिफिकेसन गरेर गर्न सक्ने छ होइन। अनि के हामीले के त जडीबुटी हाई हिमालय हाम्रो जुन प्रकृतिले दिएका जुन जडीबुटीहरू छन् त्यसलाई हामीले कति कमसेकम एउटा जडीबुटी जस्तै हजुरले यार्सागुम्बा 20औं लाखमा बिक्री हुन्छ, त्यसलाई हामी प्लेनमा जान्छ मजाले।
हो।
हामीसँग सुगन्धित तेलहरू जडीबुटीबाट महँगा जडीबुटीहरूबाट निस्केको सुगन्धित तेल प्लेनमा जान सक्छ होइन। त्यसलाई कमसेकम हाम्रो सिपिङको जुन चार्ज छ नि होइन, अब सिपबाट जाँदाखेरि सस्तो पर्थ्यो, प्लेनमा जाँदा थोरै महँगो, तर त्यसले कम्प्रोमाइज गरिदिन्छ कि केही समस्या पर्दैन।
हो।
त्यसरी यस्ता हाई भ्यालु प्रोडक्टमा हामीले काम गऱ्यौँ भने अनि बल्ल हामी चाहिँ निर्यातमा अगाडि बढ्न सक्छौँ। अहिले हाम्रो सालाखाला 1 खरबको चाहिँ निर्यात हुन्छ, 13-14 खरबभन्दा माथिको चाहिँ हामी आयात गरिरहेछौँ।
हो।
त्यो खाल्डो एकदम खाडल एकदम धेरै छ, किनभने हामीसँग त्यस्तो वस्तु नभेटेर हो कि हाम्रो अनि गर्न खोजिरहेछ, उद्यमीहरूले गरिरहेछ, तर गर्न खोज्छ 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 अन्तर्राष्ट्रिय मार्केटका अन्य देशहरूसँग कम्पिट गर्न सक्दैन।
एकदमै।
तर हामीसँग कम्पिट गर्ने वस्तु यो छ, हामीले त्यो जडीबुटी एउटा हो। अर्को भनेको चाहिँ हाम्रो हिमाली भेगमा हुने त्यहाँको रैथाने कृषि उत्पादन होइन, त्यसलाई पनि हामीले चाहिँ प्रमोट गर्न सक्छौँ। र अर्को भनेको टुरिज्म नै हो होइन।
हो।
अब वस्तु हामीले निकासी गर्न गाह्रो भयो भने विदेशी त ल्याउन सक्छौँ नि त हामी।
होइन, वस्तुलाई लान नसकेर लान त लाने, तर त्यत्तिकै सङ्ख्यामा हामीले विदेशीलाई पनि हामीले भित्राउन सक्छौँ। हो, यसरी जोड्यो भने हामीले यो काम अगाडि बढेर हाम्रो चाहिँ आर्थिक विदेशी मुद्रालाई हामीले मजाले भित्राउन सक्छौँ।
यहाँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
यो हाम्रो शुभेच्छाजी र यो टिभी टुडे परिवारप्रति म एकदमै आभारी छु, जुन मेरो कम्पनीले गरेको कामहरू र यो जडीबुटीको बारेमा चाहिँ यो हाम्रो एउटा यो सामान्य वर्गहरूमा अथवा सबैले बुझ्ने भाषामा भन्दाखेरि यो स्थानसम्म मैले भन्न एउटा मौका पाएँ, त्यसको लागि धेरै नै आभारी छु। धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो बायो कर्णाली अरोमा प्राइभेट लिमिटेडका प्रमुख राजेन्द्र विष्ट। यो सुर्खेतमा सञ्चालन भइरहेको छ। यसले जडीबुटीलाई प्रशोधन गरेर जडीबुटीका विभिन्न अन्तर्राष्ट्रिय बजारमा पनि व्यापार गर्दै आइरहेको छ। आजको हाम्रो निर्धारित समय सकिसकेको छ। फेरि पनि नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।